3 करोड नेपालीहरूको लागि अत्यन्तै खुसीको खबर आएको छ। अबदेखि नागरिकताको प्रतिलिपि र राहदानी जुनसुकै जिल्लाबाट पनि लिन सकिने भएको छ। रासोपा सरकारले गर्न थालेको यो कामलाई तपाईँ 100 नम्बरमा कति नम्बर दिन चाहनुहुन्छ फटाफट कमेन्ट गर्नुहोला। साथै जानकारीको लागि भिडियो नछुटाई सेयर गर्नुहोला। सरकारले नागरिकलाई सेवा प्रवाहमा सहजता प्रदान गर्न नागरिकताको प्रतिलिपि र राहदानी जुनसुकै जिल्लाबाट पनि लिन सकिने व्यवस्था गर्ने भएको छ। मन्त्री परिषदको शुक्रबारको निर्णयबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमा यो विषयलाई प्राथमिकताका साथ समेटिएको छ। कार्यसूचीको बुँदा नम्बर 21 मा नागरिकताको प्रतिलिपि तथा राहदानी सेवा जुनसुकै जिल्ला प्रशासन कार्यालयबाट प्राप्त गर्न सकिने व्यवस्था तत्काल लागू गरिनेछ। यसका लागि सरकारले डिजिटल तथा एकीकृत प्रणालीको प्रयोग गर्ने योजना बनाएको छ। यसअघि यस्ता कागजात बनाउन आफ्नै गृह जिल्ला पुग्नुपर्ने वा लामो प्रक्रिया झेल्नुपर्ने बाध्यता रहेको थियो। अब भने वडा स्तरबाटै डिजिटल सिफारिस प्रणाली लागू गर्ने र राष्ट्रिय परिचय पत्रलाई अनिवार्य एकल परिचयको रूपमा प्रयोग गरी सेवालाई झन्झट मुक्त बनाइनेछ। सरकारले सेवा प्रवाहलाई बिचौलिया मुक्त र छिटो बनाउन उपस्थित हुनु नपर्ने समयबद्ध र ट्र्याकिङ गर्न सकिने प्रविधि मैत्री प्रणाली विकास गर्ने लक्ष्य राखेको कार्यसूचीमा उल्लेख गरिएको छ। लाखौं सहकारी पीडितहरूको लागि अत्यन्तै खुसीको खबर आएको छ। सरकारले सहकारी बचतकर्ताको रकम 100 दिनभित्र फिर्ता गर्न सुरु गरिने निर्णय गरेको छ। बाले नेतृत्वको सरकारले गरेको यो निर्णयलाई तपाईँ 100 नम्बरमा कति नम्बर दिन चाहनुहुन्छ फटाफट कमेन्ट गर्नुहोला, साथै सेयर पनि गर्नुहोला। सरकारले यो रकम सरकारी ढुकुटीबाट तिर्ने कि सहकारी ठगहरूबाट थुतेर तिर्ने, तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला। सरकारले सहकारी पीडित बचतकर्ताको रकम फिर्ता गर्ने प्रक्रिया आगामी 100 दिनभित्रै सुरु गर्ने घोषणा गरेको छ। शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची सार्वजनिक गर्दै सरकारले विशेष गरी साना बचतकर्ताहरूको बचत फिर्तालाई प्राथमिकतामा राखेको हो। लामो समयदेखि सहकारीमा जम्मा गरेको रकम नपाएर पीडित बनेका नागरिकहरूलाई न्याय दिन सरकारले यो समयसीमा तोकेको हो। यो विषयलाई रासोपाले आफ्नो वाचापत्रमा समेत समेटेको थियो। गृहमन्त्री सुदन गुरुङले कडा एक्सन चालेका छन्। भर्खरै एमालेका अर्का शक्तिशाली नेता पक्राउ परेका छन्। नेकपा एमालेका नेता कर्णबहादुर मल्ल पक्राउ परेका हुन्। बलात्कार सम्बन्धी कसुरमा मल्ललाई शनिबार सातदोबाटोबाट पक्राउ गरिएको जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी होविन्द्र बोगटीले जानकारी दिएका छन्। यसअघि मुगुघर भएका एमालेका प्रदेशसभा सदस्य मल्ल विरुद्ध एक युवतीले जिल्ला प्रहरी परिसर ललितपुरमा बलात्कारको जाहेरी दिएकी थिइन्। बालकुमारीको एक होटलमा आफूलाई मल्लले बलात्कार गरेको उनको आरोप रहेको छ। पीडितले सुरुमा भ्रूण हत्या गरेको सम्बन्धी जाहेरी ल्याएकी थिइन् भने पछि उनीहरूले बलात्कारको जाहेरी दिएकी थिइन्। पीडित महिला कालीकोटकी स्थानीय भएको प्रहरीले जानकारी दिएको छ। राजनैतिक वृत्तमा ठूलै तरङ्ग जाने गरी भर्खरै नेकपा एमाले देशभर 4 बुँदे सङ्घर्षका कार्यक्रमहरू सार्वजनिक गरेको छ। नेकपा एमाले गरेका यी 4 बुँदे निर्णयहरू तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। नेकपा एमालेको सचिवालय बैठकले सङ्घर्षका कार्यक्रम तय गर्ने निर्णय गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउ परे लगत्तै शनिबार बसेको सचिवालय बैठकले ओलीलाई तत्काल रिहाई गर्नुपर्ने मागसहित सङ्घर्षका कार्यक्रमहरू तय गरेको। बैठकले आम जनसमुदाय र नागरिक समाजले सुदृढका साथ कानुनी तथा राजनैतिक रूपमा सशक्त प्रतिवाद गर्ने, त्यस्तै प्रत्येक जिल्लाको सदरमुकाममा अपराह्न 3 बजे जनसङ्गठनहरूको तर्फबाट विरोध प्रदर्शन गर्ने, प्रत्येक जिल्लामा चैत्र 15 गते 12 बजे जिल्ला पार्टी कमिटिको आयोजनामा व्यापक प्रदर्शनसहित प्रमुख जिल्ला अधिकारीको कार्यालयमा विरोध पत्र बुझाउने लगायतका सङ्घर्षका कार्यक्रमहरू गर्ने निर्णय गरेको एमाले नेता महेश बस्नेतले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। नेता बस्नेतका अनुसार यी हुन् एमाले बैठकले गरेका सङ्घर्षका 4 कार्यक्रमहरू। नम्बर 1 मा आम जनसमुदाय नागरिक समाजले दृढताको साथ कानुनी तथा राजनैतिक रूपमा सशक्त प्रतिवाद गर्ने। नम्बर 2 मा प्रत्येक जिल्लाको सदरमुकाममा अपराह्न 3 बजे जनसङ्गठनहरूको तर्फबाट विरोध प्रदर्शन गर्ने। त्यसैगरी नम्बर 3 मा प्रत्येक जिल्लामा चैत्र 15 गते 12 बजे जिल्ला पार्टी कमिटिको आयोजनामा व्यापक प्रदर्शनसहित प्रमुख जिल्ला अधिकारी सिडिओ कार्यालयमा विरोध पत्र बुझाउने। नम्बर 4 मा लोकतन्त्र र कानुनी राज्यका पक्षधर सबै दलहरूसँग संवाद र सहकार्य गर्ने, नागरिक समाज र आम जनसमुदायसँग सहकार्य गर्ने। बाले नेतृत्वको रासोपा सरकारले एकपछि अर्को कडा एक्सन चालेपछि भारतमा खैलाबैला मचिएको छ। नेपालका पूर्व प्रधानमन्त्री र गृहमन्त्री पक्राउ परेपछि भारतकै राजधानी दिल्लीका पूर्व मुख्यमन्त्री केजरीवालले नै पहिलो पटक मुख खोलेका छन्। दिल्लीका पूर्व मुख्यमन्त्री अरविन्द केजरीवालले आफ्नो पुरानो कुकर्मका कारण नेपालका पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री पक्राउ परेको बताएका छन्। सामाजिक सञ्जालमा एबीपी न्युजको समाचार सेयर गर्दै उनीहरूले यस्तो दावी गरेका हुन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउका समाचारलाई भारतका सञ्चार माध्यमहरूले पनि प्राथमिकताका साथ प्रकाशित गरिरहेका छन्। सरकारले गरेको यो कामलाई तपाईँ 100 नम्बरमा कति नम्बर दिन चाहनुहुन्छ फटाफट कमेन्ट गर्नुहोला।
भर्खरै बालेन नेतृत्वको सरकारले 3 करोड नेपालीहरूको मन जित्ने काम गरेको छ। अब देशभरका महिलाहरूले गाडी चढेको एक पैसा पनि तिर्नु नपर्ने भएको छ। अब सरकारले नै निशुल्क गाडीको व्यवस्था गर्ने भएको छ। त्यसको लागि सातै प्रदेशमा निशुल्क ब्लू बस सञ्चालन गर्ने सरकारले घोषणा गरेको छ। सरकारको यो निर्णय कस्तो लाग्यो कमेन्ट गर्नुहोला, साथै मन पर्यो भने सबैजनाले सेयर गर्नुहोला। सरकारले महिलाहरूको सुरक्षित आवागमन सुनिश्चित गर्न देशका सातै प्रदेशमा निशुल्क ब्लू बस सेवा सञ्चालन गर्ने घोषणा गरेको छ। शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची सार्वजनिक गर्दै सरकारले पहिलो चरणमा आगामी 100 दिनभित्र कम्तीमा 25वटा यस्ता बसहरू सञ्चालनमा ल्याउने लक्ष्य राखेको छ। महिलाहरूलाई सार्वजनिक यातायातमा सहज र सुरक्षित पहुँच पुर्याउने उद्देश्यले यो विशेष सेवा सुरु गर्न लागि सरकारले जनाएको छ। भर्खरै बालेन नेतृत्वको सरकारले आजसम्मकै कडा एक्सन चालेको छ। भर्खरै मात्र देउबा दम्पतिको घर चारैतिरबाट प्रहरीले घेरेर नियन्त्रणमा लिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धानको लागि सरकारले गरेको यो कामलाई तपाईँले 100मा कति नम्बर दिन चाहनुहुन्छ फटाफट कमेन्ट गर्नुहोला, साथै भिडियो सेयर गरेर सबै नेपालीसम्म पुर्याउनुहोला। अनुसन्धानको लागि स्थानीय प्रशासनले पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको बुढा नीलकण्ठ स्थित भवन भत्काउन रोक लगाएको छ। जेनजी प्रदर्शनमा आगलागी भएको घर भत्काएर त्यहाँ नयाँ संरचना बनाउन खोजिँदै थियो, तर जिल्ला प्रशासन कार्यालय काठमाडौँको निर्देशनमा भत्काउन रोक लगाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले बताएका छन्। प्रहरीले भत्काउन रोक लगाएर त्यहाँ कार्यरत कामदार पनि हटाइसकेको छ। भदौ 24मा प्रदर्शनकारीले आगजनी गर्दा जलेको अवस्थामा डलर र नेपाली रुपियाँ भेटिएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले त्यसबेला नै सो रकम सङ्कलन गरेर राखेको थियो। देउबा दम्पति भने यति बेला विदेशका विभिन्न देशहरूमा भ्रमण गरिरहेका छन्। भर्खरै अत्यन्तै दुःखद खबर आएको छ। डरलाग्दो ठाउँमा कुहिएको अवस्थामा शव भेटिएको छ। शवको अवस्था देखेर प्रहरी र स्थानीयहरू नै झस्किएका छन्। विगत 2 सातादेखि हराइरहेका मकवानपुरको राक्सीराङ गाउँपालिका 5 निवासी 61 वर्षीय कामीसिंह थिङ मृत अवस्थामा फेला परेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक पुष्कर बोगटीका अनुसार थिङको शव जिल्लाको मनहरी 7 स्थित कालिका सामुदायिक वनमा वन उपभोक्ता समूह अन्तर्गत ठुलो खोल्सी क्षेत्रमा शनिबार साँझ फेला परेको हो। लामो समयदेखि मानसिक समस्या भोग्दै आएका थिङ गत फागुन 29 गते घरबाट बेपत्ता भएको जनाउँदै परिवारजनले खोजतलासको लागि प्रहरीमा निवेदन दिएका थिए। थिङको खोजतलास गर्ने क्रममा कुहिएको अवस्थामा शव फेला परेको प्रहरी नायब उपरीक्षक बोगटले बताएका छन्। सो घटनाको थप अनुसन्धान भइरहेको पनि प्रहरी नायब उपरीक्षक बोगटीले जानकारी दिएका छन्। नेकपा एमालेका कार्यकर्ता र प्रहरी बीच बीच सडकमै कुटाकुट भएको छ। सरकारको आदेशमा एमाले कार्यकर्तालाई प्रहरीले राम धुलाई गरेको हो। घाइतेहरूमध्ये एकजनाको टाउकोमा गम्भीर चोट लागेको छ भने दर्जनौं जना घाइते भएका छन्। त्यस्तै केही मानिसहरूलाई प्रहरीले पक्राउ समेत गरेको छ। अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ विरुद्ध माइतीघरमा प्रदर्शनमा उत्रिएका नेकपा एमालेका कार्यकर्ता र प्रहरीबीच झडप भएको हो। माइतीघरबाट बानेश्वरतर्फ अगाडि बढेका एमाले कार्यकर्तालाई प्रहरीले रोक्न खोजेपछि झडप सिर्जना भएको थियो। झडपमा प्रहरीले लाठी चार्ज गर्दा केही प्रदर्शनकारीहरू घाइते भएका छन्। एकजना घाइतेको टाउकोमा गम्भीर चोट लागेको बुझिएको छ। त्यस्तै अन्य केही कार्यकर्ताहरू प्रहरीले नियन्त्रणमा लिएको छ। बालेन शाह नेतृत्वको सरकारले आजसम्मकै कडा एक्सन चालेको छ। अबदेखि दलीय ट्रेड युनियनहरू सबै खारेज हुने भएका छन्। अबदेखि निजामती कर्मचारी, शिक्षक, प्राध्यापक तथा सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरूले कुनै पनि राजनैतिक दलमा सहभागी भए सिधा कारवाही गरिने भएको छ। सरकारको यो निर्णय ठिक लागेको भए कमेन्टमा यस र बेठिक लागेको भए नो लेख्नुहोला। सरकारले सार्वजनिक प्रशासनलाई पूर्ण रूपमा राजनैतिक हस्तक्षेपबाट मुक्त बनाउन सरकारी निकायहरूमा रहेका दलीय ट्रेड युनियनहरू खारेज गर्ने घोषणा गरेको छ। बालेन शाह नेतृत्वको मन्त्री परिषदको शुक्रबार बसेको बैठकबाट स्वीकृत शासकीय सुधारको 100 बुँदे कार्यसूचीमा यसबारे उल्लेख गरिएको हो। कार्यसूचीको बुँदा नम्बर 12 मा सार्वजनिक प्रशासनलाई निष्पक्ष, तटस्थ र नागरिकप्रति उत्तरदायी बनाउन दलीय ट्रेड युनियनहरू खारेज गरिने उल्लेख गरिएको छ। युनियनका नाममा हुने अवाञ्छित हस्तक्षेप र अनौपचारिक दबावका कारण निर्णय प्रक्रिया र सेवा प्रवाहमा बाधा पुगेको निष्कर्ष निकाल्दै सरकारले यो निर्णय लिएको बताएको छ। अबदेखि निजामती कर्मचारी, शिक्षक, प्राध्यापक तथा सम्पूर्ण राष्ट्रसेवकहरू कुनै पनि राजनैतिक दल, समूह वा स्वार्थ केन्द्रसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आबद्ध हुन पाउने छैनन्। कसैले यसको उल्लङ्घन गरेमा प्रचलित कानुन बमोजिम कडाइका साथ विभागीय कारबाही गरिने कार्यसूचीमा स्पष्ट पारिएको छ।
बालेन शाह नेतृत्वको सरकारले गरेको एउटा निर्णय विरुद्ध सबै विद्यार्थी संगठनहरू एकजुट भएर खुल्ला चुनौती दिएका छन्। शैक्षिक क्षेत्रलाई दलीय हस्तक्षेपबाट पूर्णतया मुक्त राख्न विद्यालय र विश्वविद्यालयका हाताभित्र रहेका विद्यार्थी संगठन संरचनाहरू हटाउने सरकारको घोषणालाई विद्यार्थी संगठनहरूले विचारमाथिको प्रतिबन्ध भन्दै प्रतिवादको चेतावनी दिएका छन्। फागुन 13 गते प्रधानमन्त्री नियुक्त भएका बालेन्द्र शाह बालेनको अध्यक्षतामा बसेको पहिलो मन्त्री परिषद बैठकको निर्णयअनुसार शासकीय सुधारको 100 बुँदे कार्यसूची मार्फत सरकारले शैक्षिक संस्थामा हुने राजनीतिक हस्तक्षेप मुक्त गर्न विद्यालय र विश्वविद्यालय हाताबाट विद्यार्थी संगठनका संरचना हटाउने घोषणा गरेको थियो। सरकारको उक्त घोषणा अनुसार अबको 60 दिनभित्र शिक्षण संस्थाहरूबाट दलीय आधारमा बनेका संगठनका संरचनाहरू हटाउने भएको छ। लामो समयदेखि सरकारी शिक्षण संस्थाहरूमा विद्यार्थी संगठन र निजामती क्षेत्रमा कर्मचारी संगठन हाबी हुँदै आएका छन्। विद्यार्थी संगठनका संरचना हटाएर सरकारले विद्यार्थीको हक हित र भावनालाई सही ढङ्गले प्रतिनिधित्व गराउन 90 दिनभित्र स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट जस्ता संयन्त्रहरूको विकास गर्ने जनाएको छ। सरकारको उक्त कदमलाई विद्यार्थी संगठनहरूले भने विचारमाथिको प्रतिबन्धका रूपमा व्याख्या गरेका छन्। एमाले निकट विद्यार्थी संगठन अनुरासुपीका अध्यक्ष दीपक सिंह धामीले सरकारको पछिल्लो निर्णयलाई अधिनायकवादी चरित्रका रूपमा व्याख्या गरेका छन्। उनले नेपालको राजनैतिक इतिहासमा विद्यार्थी संगठनको आफ्नै पृष्ठभूमि, इतिहास र भूमिका रहेको भन्दै राणा शासनदेखि निर्दलीय पञ्चायती व्यवस्था हटाएर अहिलेको व्यवस्था ल्याउन विद्यार्थी संगठनको महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्। उनले सोमबार संयुक्त विद्यार्थी संगठनको बैठक बसेर यसबारे थप निर्णय गर्ने तयारी भइरहेको पनि बताएका छन्। त्यस्तै नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी संघका अध्यक्ष दुजाङ शेर्पाले वैचारिक आबद्धतामा हुने हस्तक्षेपप्रति आपत्ति रहेको प्रतिक्रिया दिएका छन्। अध्यक्ष शेर्पाले नेविसंघले दलका भातृ संगठनहरू स्वायत्त मोडेलमा जानुपर्छ भनेर सिनेटमा निर्णय गरिसकेको छ र यो मोडेलमा अन्य विद्यार्थी संगठनहरूसँग पनि छलफल गरिरहेको बताएको छ। त्यस्तै अनुरासुपी क्रान्तिकारीका अध्यक्ष विजय प्रकाश सापकोटाले विद्यार्थी संगठन हटाउने सरकारको निर्णय संविधान सम्मत नभएको बताएका छन्। सापकोटाले हिजो पञ्चका पालामा जस्तो विद्यार्थी संगठन खारेज गरेर काउन्सिलको व्यवस्था गरे प्रधानमन्त्री बालेन शाहकै लागि प्रतिउत्पादक हुने चेतावनी समेत दिएका छन्। जसपा नेपाल निकट विद्यार्थी संगठनका अध्यक्ष मनिष यादवले वैधानिक रूपमा गठन भएको विद्यार्थी संगठनलाई विघटन गर्ने वा हटाउने अधिकार सरकारसँग नरहेको दावी गरेका छन्। दुई तिहाईको सरकार हुँदैमा जे मन लाग्यो त्यही गर्न नपाइने उनको भनाइरहेको छ। यसको बारेमा विद्यार्थी संगठनबीच छलफल हुने उनीहरूले बताएका छन्। विद्यार्थीमाथि अन्याय हुँदा आवाज उठाउने विद्यार्थी संगठनलाई हटाउने षड्यन्त्रमा सरकार लागेको भन्दै उनीहरूले विद्यार्थीको हक र अधिकारका लागि गठन भएको संगठन विघटन गर्ने निर्णय नै अलोकतान्त्रिक रहेको बताएका छन्। त्यसबाहेक सरकारको 100 बुँदे कार्यसूचीमा शिक्षा क्षेत्रको समग्र सुधारका लागि सरकारले स्नातक तहसम्मको अध्ययनमा नागरिकताको अनिवार्यता हटाउने, विश्वविद्यालयका परीक्षाहरूको नतिजा मन्त्रालयले तोकेको क्यालेन्डर अनुसार समयमै सार्वजनिक गर्ने र आगामी शैक्षिक सत्रदेखि कक्षा 5 सम्मका आन्तरिक परीक्षाहरू बन्द गरी वैकल्पिक मूल्याङ्कन प्रणाली लागू गर्ने जस्ता रणनीतिक योजनाहरू समेत एकसाथ अघि सारेको छ। विगत केही वर्ष यता शिक्षा क्षेत्रमा राजनीतिक हाबी भएको भन्दै चर्को आलोचना हुँदै आएको थियो। विद्यार्थी र विश्वविद्यालयहरूमा शिक्षक, प्राध्यापक र विद्यार्थीले गर्ने दलगत गतिविधिले अध्ययन अध्यापनको वातावरण प्रभावित भएको भन्दै दलीय हस्तक्षेप घटाउनुपर्ने आवाज उठेको थियो। यो मुद्दालाई सुरुदेखि नै उठाउँदै आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गत चुनावमा आफ्नो चुनावी घोषणापत्रमै समेटेको थियो। उसले आफ्नो बाचापत्रमा शिक्षा क्षेत्रलाई दलगत राजनीतिबाट मुक्त गर्ने विषय प्राथमिकताका साथ समेटेको थियो।